नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म क्रिसला भण्डारी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
अख्तियार प्रमुख प्रेम कुमार राई विरुद्ध अख्तियारमै उजुरी। विशेष अदालतले प्रश्न उठाएकाले राईमाथि महाअभियोग लगाउन कांग्रेस सांसद पन्तको माग। संसदीय समितिमा मन्त्री उपस्थित नभएको भन्दै सांसदहरूले जनाए आपत्ति। अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा मन्त्री उपस्थित नहुँदा बैठक नै स्थगित। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्याको 7 वर्ष पूरा। अनुसन्धान गरिरहेको भए पनि अझै अनुसन्धान नसकिएको प्रहरीको भनाई। केही दिनको तनावपछि कम्बोडिया र थाइल्यान्ड युद्धविरामका लागि सहमत। युद्धविरामको प्रयास गरेको भन्दै अमेरिकी राष्ट्रपतिलाई दिए कम्बोडियाका प्रधानमन्त्रीले धन्यवाद। र एनपीएलको दोस्रो संस्करणको तयारी तीव्र। प्रतियोगिताको लागि महत्त्वपूर्ण त्रिवी क्रिकेट मैदानको भोलि संसदीय समितिले अवलोकन र अनुगमन गर्ने। ग्लोबल न्युज अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राई विरुद्ध अख्तियारमै उजुरी परेको छ। युवराज पौडेल सफलले आज उनी विरुद्ध उजुरी दर्ता गरेका हुन्। अख्तियार प्रमुख राई वाइडबडी जहाज घोटाला, नेपाल आयल निगम जग्गा घोटाला, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतमा मुछिएको भन्दै आवश्यक छानबिन गरी कारवाही गर्न उजुरीमा आग्रह गरिएको छ। त्यस्तै अख्तियार प्रमुख रहेका राई पूर्व आपूर्ति सचिव हुँदा नेपाल आयल निगमको जग्गा खरिद अनियमिततामा समेत मुछिएको उजुरीमा दावी गरिएको छ। साथै अदालतले समेत मुद्दा चल्न पर्ने भनी घुमाउरो हिसाबमा दोषी देखाएको भन्दै राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्न उजुरी मार्फत राईको ध्यानाकर्षण गराइएको छ। नेपाली कांग्रेसकी सांसद कमला पन्तले मुलुकको मुख्य समस्या सुशासनको अभाव भएको उल्लेख गर्दै भ्रष्टाचार र अनियमितता मौलाउँदै गएको टिप्पणी गरेकी छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै सांसद पन्तले राज्यका प्रमुख अङ्गहरूप्रति जनविश्वास लगातार घटिरहेको भन्दै चिन्ता व्यक्त गरेकी हुन्। राजनैतिक दलहरू बीचको पारस्परिक अविश्वास र सेवा प्रदायक तथा सेवाग्राही बीच समेत विश्वासको सङ्कट बढिरहेको उल्लेख गर्दै यसप्रति सरकार गम्भीर बन्न जरुरी रहेको उनको भनाइ थियो। साथै उनले सामान्य काम सम्पन्न गर्नको लागि समेत कर्मचारीहरूले टेबुल मुनिबाट कारोबार गर्ने गरेको समेत आरोप लगाएकी छन्। दुईवटा वाइडबडी विमान खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्णय प्रक्रियामा संलग्न आफ्ना प्रमुख आयुक्त प्रेमकुमार राईमाथि अभियोजन नगरेकोमा विशेष अदालतले प्रश्न उठाएपछि उनीमाथि महाअभियोग लगाउन उनको माग छ।
पूर्ण पाठ आयो। पूर्ण पाठ नआउँदासम्म त सबै जनता चुपचाप बसेका थिए। पूर्ण पाठ आयो, त्यसले 73 साल वैशाख मा दुईवटा वाइड बडी विमान खरिद सम्बन्धी प्रस्ताव अघि बढाउँदाका तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव, अहिले अख्तियारको प्रमुख हुनुहुन्छ, नेपाल वायु सेवा निगमको सञ्चालक समितिको अध्यक्ष पनि सचिवै हुने प्रचलन छ।
सांसद पन्तले घुस प्रकरणमा जोडिएका मन्त्रीहरू समेत खुलेआम हिँडिरहेको भन्दै मन्त्री परिषदले बोल्ने कि नबोल्ने भन्दै प्रश्न गरेकी छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा को कतिबेला जेल पर्छ भन्न नसकिने बताएका छन्। आइतबार बालुवाटारमा बीपी कोइराला राष्ट्रिय पुरस्कार 2081 बारे आयोजित कार्यक्रममा बोल्दै उनले राजनीतिमा को कतिबेला जेल पर्छ भन्न नसकिने भन्दै पूर्वाग्रह परिषदले पनि जेलमा राख्ने गरिएको बताएका हुन्। दरबार हत्याकाण्डपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि नेताहरूलाई जेल हालेको उनले स्मरण गरेका छन्। सरकारी राज्यका निकायहरू छोडेर आफ्ना खुसीले अराएका मान्छेले मुद्दा लगाउने फसाउने काम भएको पनि ओलीको भनाइ छ।
होइन, भेदभाव हुनै हुँदैन। यो शहीद भनेको मेरो र तेरो हुँदैन। नेता बाँचिन्जेल मेरो र तेरो हुन सक्छ। बीपी कोइराला नेपाली काङ्ग्रेसको होइन, बाँचिन्जेल नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, अब नेपालको नेता हो। पुष्पलाल अब नेकपाको नेता होइन, बाँचिन्ज्याल नेकपाको नेता हुनुहुन्थ्यो, अब के को नेकपाको नेता, अब उहाँ देशको नेता हो। गणेशमान नेपाली काङ्ग्रेसको नेता होइन, बाँचिन्ज्याल नेपाली काङ्ग्रेसमा काम गर्नुभयो, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। अब उहाँले गरेका योगदानले सिँगै नेपाललाई फलिफाप भएको छ भने काङ्ग्रेसको मात्रै नेता कसरी हुन्छ?
यसै प्रधानमन्त्री केपी शर्मा ओलीले देशका लागि आफ्नो जीवनको आहुति गर्ने नेताहरूमाथि नकारात्मक टिप्पणी गर्न नहुने बताएका छन्। साथै उनले जवाफ दिन आउन नसक्ने भएकाले दिवंगत नेताहरूमाथि कुनै आरोप लगाउन नहुने बताएका छन्। बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मदन भण्डारी अब पार्टी विशेषको नेता नभई देशको नेता भएको ओलीले बताएका छन्।
दिवंगत नेताहरू जसले देशका लागि गुण लगाएका छन्, शहीदहरू जसले देशका लागि बलिदान गरेका छन्, त्यो एउटा पार्टी विशेष र एउटा व्यक्ति विशेष र एउटा परिवार विशेषमा जोड्नु हुँदैन। त्यो देशको सबैका लागि हो। मदन भण्डारी अब नेकपा एमालेको नेता होइन, उहाँ देशको नेता हो। अब यसरी के भने हामीले शहीदहरूको सन्दर्भमा आफ्नो जीवन देशका लागि आहुति गर्नेहरूको सम्बन्धमा फराकिलो दृष्टिकोण लिनुपर्छ भन्ने मलाई लाग्छ।
साथै प्रधानमन्त्री ओलीले देशका लागि बलिदान गर्नेहरूलाई पार्टी, व्यक्ति, परिवार विशेषमा जोड्न नहुनेमा समेत जोड दिएका छन्। नेपाली कंग्रेसमा सभापति शेरबहादुर देउवाको उत्तराधिकारी को बन्ने चर्चा र बहसको विषय बनेको छ। संस्थापन र इतर पक्षका नेताहरू भावी नेतृत्वका लागि दौडधुपमा व्यस्त रहेका छन्। इतर पक्षका नेता डाक्टर शेखर कोइराला कंग्रेसको भावी सभापतिको आकांक्षी देखिएका छन्। यद्यपि उनले सार्वजनिक रूपमा भने खुलाएका छैनन्। प्रकाशमान सिंह सहित विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, गोपालमान श्रेष्ठ, शशाङ्क कोइराला लगायतका नेता सभापति देउबा रिझाउन लागि परिरहेका छन्। तर नेता सिटौलाले भने सभापतिले सिफारिस गरेको सात भाइ जसलाई नेतृत्व दिए पनि समर्थन गर्ने बताइरहेका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेसले पार्टी सभापति शेरबहादुर देउबाको उत्तराधिकारीको खोजी कार्य सुरु गरेको छ। कंग्रेस संस्थापन पक्षका सात भाइका पार्टी सभापति शेरबहादुर देउबाको उत्तराधिकारी खोजी सुरु भएको हो। यसका लागि संस्थापन र इतर दुवै पक्षका नेताहरू भावी नेतृत्वका लागि दौडधुपमा व्यस्त छन्। इतर पक्षका नेता डाक्टर शेखर कोइराला आगामी महाधिवेशनबाट पार्टीको नेतृत्वका आकांक्षी देखिएका छन्। अहिले कोइरालाले दलको नेता बनेर प्रधानमन्त्री बन्ने लक्ष्य केन्द्रित गतिविधि सुरु गरेको चर्चा समेत भइरहेको छ। तर कोइराला आफैले भने यसबारे सार्वजनिक रूपमा टिप्पणी गरिसकेका छैनन्। त्यसो त महामन्त्री गगन थापाले पनि आफ्नै तयारी गरिरहेका छन्। सोमबार उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह निवास च्याक्सीबारीमा भएको भेलामा 15औं महाधिवेशनबाट आफूभित्रबाटै नेतृत्व हुनुपर्ने निष्कर्ष निकालेर मंगलबार सभापति शेरबहादुर देउबासँग भेट गरेका थिए। यता पार्टीमा सभापति देउबाको पक्ष बलियो भएका कारण कंग्रेस संस्थापन पक्षका प्रकाशमान सिंह सहित विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला, गोपालमान श्रेष्ठ, शशाङ्क कोइराला, प्रकाश शरण महत, विजय कुमार गच्छादार लगायतका सात भाइ देउबा रिझाएर सभापति पद आफ्नो पक्षमा पार्ने दाउमा छन्। यता कंग्रेस नेता सिटौला भने सभापति देउबाले सात भाइ मध्ये जसलाई भावी पार्टी नेतृत्वका लागि चुने पनि साथ र समर्थन गर्ने बताएका छन्।
परिस्थिति आइसकेपछि हामी आफै निर्णय गरिहाल्छौँ नि। उठ्नु भए हामी मध्ये नै उठ्ने भयौँ अथवा हुन्छौँ अथवा कसैलाई सहयोग गर्छौँ भनेका त्यसै निर्णय गरिहाल्छौँ नि। किन हतारिनु पर्यो अहिले? हामी मध्येकै उठ्छौँ अथवा हामी सब मिलेर कसैलाई सहयोग गर्छौँ त त्यसलाई गरौँ न निर्णय, किन अहिले हतारिनु पर्यो?
पार्टीका केही नेताहरूले शेखर कोइराला अहिले नै दलको नेता बन्ने सम्भावना नरहेको बताउँदै आएका छन्। पार्टीभित्र बहस र विवाद स्वाभाविक भएको भन्दै यस्ता विवादका कारण पार्टी विभाजन नहुने नेताहरूको दावी छ। कंग्रेसको संसदीय दलको नेता हुन कोइरालालाई 44 मत चाहिन्छ। सभापति देउबापछिको प्रतिस्पर्धी नेता नै मूल नेता हुने र डाक्टर शेखर कोइराला नै अबको सभापति हुने कंग्रेसका केन्द्रीय सदस्य गुरु घिमिरे बताउँछन्।
होइन, हाम्रो पार्टीको अभ्यास र परम्परा हेर्दा जो प्रतिस्पर्धी नेता नै सभापति पछिको नेता हो। प्रतिस्पर्धी नेता पार्टी सभापति भएपछि अथवा पार्टीले कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा निर्णय गर्ने हाम्रो अभ्यास छ, स्थापित अभ्यास छ। हेर्नुहोस् है, स्थापित अभ्यास छ। त्यसो भएको हुनाले चाहिँ पार्टीको सभापति मूल नेता हो, त्यसपछिको नेता शेखर कोइराला हो। नेतृत्व निर्विवादै रूपमा हो नि त, त्यसमा त बहसै गर्नै पर्दैन। संसदीय दलमा लड्नुभयो, पार्टीको महामन्त्री हो, नेता।
कानुनी व्यवस्था अनुसार प्रधानमन्त्री बन्नका लागि पहिला दलको संसदीय दलको नेता चयन हुनुपर्छ। अहिले कोइरालाले दलको नेता बनेर प्रधानमन्त्री बन्ने लक्ष्य केन्द्रित गतिविधि सुरु गरेको चर्चा समेत भइरहेको छ। नेपाली कंग्रेसको महाधिवेशन 2083 को मंसिरसम्म भइसक्ने आंकलन गरिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
बहुचर्चित कुलिङ अफ पिरियडको छेडखानीको सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष छानबिन समितिको मिति सकिएको छ। गत असार 23 गते सभामुख देवराज घिमिरेले छानबिन समिति गठन हुँदा 21 दिनको समय दिएका थिए। सो समय आइतबार सकिएको हो। 11 गते समय सकिए पनि छानबिन समितिले 19 गतेसम्म समय पाएको छ। समयमै काम नसक्ने भएपछि शुक्रबार नै 7 दिन समय थपेर साउन 19 गतेसम्म पुर्याइएको थियो। यसैबीच प्रमुख 3 शीर्ष दलहरूबीच पनि यो विषयलाई लिएर आइतबार छलफल भएको छ। एक रिपोर्ट।
लामो समयको छलफलपछि प्रतिनिधि सभाको बैठकबाट सर्वसम्मतले पारित भएको बहुचर्चित विधेयक कुलिङ अफ पिरियडको छेडखानीका सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष छानबिन समितिको मिति सकिएको छ। गत असार 23 गते प्रतिनिधि सभाले निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ अफ पिरियडमा भएको हेरफेरका सन्दर्भलाई लिएर संसदीय छानबिन समिति गठन गरेको थियो। नेपाली कंग्रेसका सांसद जीवन परियारको संयोजकत्वमा गठित समितिको समय आइतबार सकिएको हो। यता संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेयले कुलिङ पिरियड सम्बन्धी व्यवस्था राख्न नहुने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको स्वीकार गरेका छन्। समितिले तोकिएको समय सीमामा काम नसकिने भएपछि शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा म्याद थप सम्बन्धी प्रस्ताव सभामुख देवराज घिमिरेले प्रस्तुत गरेको प्रस्ताव स्वीकृत भएको घोषणा गरेका थिए। समय अगावै 7 दिन समय थपेर साउन 19 गते समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्ने गरी म्याद थपिएको हो।
अब म सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिबाट 7 दिनको कार्यावधि थप गर्न माग भई आएकोले उक्त समितिको कार्यावधि 7 दिन थप गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। प्रस्तावित म्याद थप सम्बन्धी प्रस्तावलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। प्रस्तावित म्याद थप सम्बन्धी प्रस्तावलाई सभाले सहमति जनाएको म घोषणा गर्दछु।
यता नेकपा एमालेका सचिव योगेश भट्टराईले संघीय निजामती सेवा विधेयकमा रहेको कुलिङ अफ पिरियडको व्यवस्थालाई लिएर सामाजिक सञ्जाल मार्फत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दोहोरो भूमिकामाथि व्यङ्ग्य गर्दै आफ्नै बोली आफैलाई गलपासो नहोस् भन्दै सचेत गराएका छन्। शनिबार अध्यक्ष दाहालले संघीय निजामती विधेयकमा कुलिङ अफ पिरियडमा भएको छेडखानी आफूलाई पहिला नै प्रधानमन्त्रीकै मिलो मतोमा भएको हुन सक्ने आशंका रहे पनि आधार नरहेको, तर अहिले राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूको क्रियाकलापका कारण प्रधानमन्त्री नै संलग्न भएको आधार पुष्टि भएको जिकिर गरेका थिए।
सङ्घीय निजामती ऐन तपाईहरुले सुन्नुभएको छ, कुलिङ अफ पिरियड 2 वर्ष सर्वसम्मत भएको, तर अहिले सरकारको नेतृत्व गर्ने पार्टीले राष्ट्रिय सभामा पहिला भन्दा त सबैले संशोधन राख्ने 2 वर्ष कुलिङ अफ पिरियडको पक्षमा भन्ने थियो, तर अहिले त्यो राख्न हुन्न भनेर लास्टमा गएपछि चिज के रहेछ भन्ने कुरा बिरालोले अन्तिममा म्याउ गरी छाड्यो भने जस्तै एमाले म्याउ गरी नै हाल्यो। उसको नै रहेछ नियत यसका विरुद्ध षड्यन्त्र गर्ने। त्यसकारण यसको निम्ति जिम्मेवारी मैले भनेको छु प्रधानमन्त्री केपी ओलीले लिनुपर्दछ। मैले संसदीय छानबिन समितिलाई भनेको छु, शङ्काको सुई त पहिला पनि प्रधानमन्त्रीतिर सोचिएकै थियो, तर ठोस रूपमा भन्ने आधार थिएन।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारी कर्मचारीका लागि राजीनामा वा अवकाशपछि 2 वर्ष कुलिङ पिरियड लागू हुने गरी विधेयक पारित गरेको थियो। तर विधेयकमा कुलिङ पिरियडको प्रावधान नै निष्क्रिय हुने भाषा समेटिएपछि विवाद चर्किएको थियो।
सर्वसम्मतिले पास गरेको निजामती सेवा विधेयकमा सुनियोजित रूपमा चलखेल र षड्यन्त्र भएको र सचिवहरूले नै बदमासी गरेको निष्कर्ष सांसदहरूले निकालेका थिए। कुलिङ अफ पिरियडमा छेडखानी भएको सम्बन्धमा नेपाली कांग्रेसका सांसद जीवन परियार संयोजक रहेको संसदीय विशेष छानबिन समिति गठन भएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
संसदीय समितिमा मन्त्री उपस्थित नभएको भन्दै सांसदहरूले आपत्ति जनाएपछि समितिको बैठक रोकिएको छ। आइतबार सिंहदरबारमा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा बोलाइएका उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह उपस्थित नभएपछि समिति सदस्यहरू आक्रोशित बनेका हुन्। मन्त्री नै उपस्थित नभएपछि छलफलको कुनै औचित्य नभएको भन्दै उनीहरूले बैठक बस्न नसक्ने तर्क राखेपछि समिति सभापतिले बैठक नै स्थगित गरेका हुन्। एक रिपोर्ट।
मन्त्री नै जिम्मेवार नभएको भन्दै प्रतिनिधि सभा अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा आलोचना भएको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई समितिमा छलफलका लागि बोलाइए पनि उनी अनुपस्थित भएपछि समिति सदस्यहरूले आक्रोश व्यक्त गरेका हुन्। मन्त्री र सरकार नै जवाफदेही नहुने हो भने समितिको कुनै अर्थ नभएको भन्दै समिति नै खारेज गर्नुपर्ने समेत उनीहरूको तर्क छ। समिति बैठकमा सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवन निर्माणको हालको कार्यतालिका र सो कार्यतालिका कार्यान्वयन सुनिश्चित गर्न मन्त्रालयको तयारी सम्बन्धमा छलफल गर्ने कार्यसूची रहेको थियो। तर मन्त्री सिंह बैठकमा सहभागी नहुने सूचना आएसँगै सांसदहरूले बैठक नबस्न आग्रह गरेका थिए। समिति सदस्यको आग्रहसँगै समिति सभापति ठाकुर गैरेले समितिको बैठक स्थगित गर्न बाध्य समेत भएका छन्। समितिको बैठकमा बोल्दै सभापति गैरेले संसद भवन निर्माण प्रगति 3 महिना म्याद थपबारे 3 दिनभित्र लिखित जवाफ पठाउन समितिले निर्देशन दिए पनि मन्त्रालयले अटेर गरेको पनि आरोप लगाएका छन्। समितिले दिएको निर्देशनमा मन्त्रालय जवाफदेही नबनेको समेत उनको गुनासो थियो।
समितिका कामहरू, समितिका चाहिँ पत्रहरू, समितिले गरिरहेका कन्सर्नहरूमा मन्त्रालय चाहिँ अलि सिरियस बनोस्, त्यसप्रति जवाफदेही बनोस्, त्यसको चाहिँ समयमा, निर्धारित समयमा जवाफ दिने, निर्धारित समयमा कन्सल्ट गर्ने र मन्त्रालयले गर्ने काममा समितिको तर्फबाट गर्नुपर्ने आवश्यक सहयोग चाहिँ मन्त्रालयले लिने। अहिले हामीले गरिरहेको काम पनि स्वयं मन्त्रालयलाई सहयोग पुर्याउने उद्देश्यले हो। हामीले कुनै मन्त्रालयलाई अप्ठ्यारो पार्ने, मन्त्रालयलाई चाहिँ समस्या सिर्जना गर्ने पक्षमा त हामी छैनौँ। हामी संसद भवन बनोस् भन्ने चाहन्छौँ। बनाउने प्रक्रियालाई समयमा टुङ्ग्याउनको लागि सरकारलाई हाम्रो के सहयोग चाहिएको हामी सहयोग गर्न चाहन्छौँ।
त्यस्तै समितिको बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले किन म्याद थपियो भन्ने कुरामा मन्त्रालयले स्पष्ट जवाफ दिनुपर्ने उल्लेख गरेका छन्। मिनी संसदले सरकारलाई असहज पार्ने नभई बल पुगोस् भन्ने ध्येय रहेको भए पनि मन्त्री नै जवाफबाट भाग्न खोज्नु जायज नभएको उनको भनाइ छ।
हामी मिनी संसदलाई सरकारलाई अप्ठ्यारो पार्ने कुरो होइन कि सरकारलाई सहजीकरण गर्नलाई चाहिँ हामीले चाहिँ सजिलो होस् भन्नाले उहाँहरूलाई बल पुगोस् यो काम लगाउनाले भन्न खातिर हामीले चाहिँ यो किसिमको चाहिँ हामीले गर्नु खोजेका हौँ। होइन यो समिति के होइन भन्ने चाहिँ भन्न थाल्यो, यसो गर्न थाल्यो भने त यो त कुरा भएन। त्यसकारण यो मेरो चाहिँ अनुरोध के छ, लास्टमा यो मेरो अनुरोध के छ, तपाईँ यो बैठक रोक्नुहोस्, बैठक स्थगित गर्नुहोस्, होइन चलाउनुहुन्छ सबै साथीहरूले चाहिँ गर्न चलाउनुहुन्छ भने आजको बैठक चाहिँ मैले छोड्दै।
यता नेपाली कांग्रेसका सांसद देवप्रसाद तिमल सेनाले मन्त्री समितिले बोलाउँदा बैठकमा उपस्थित हुनुपर्नेमा जोड दिएका छन्। समितिले दिएको पत्रको जवाब नपठाउने, मन्त्री बोलाएको बेलामा नआउने भए समिति नै खारेज गर्नुपर्ने उनको माग थियो।
समितिले दिएका पत्रको पनि जवाफ नदिने भनेको बेला मन्त्री पनि उपस्थित नहुने भनेपछि समिति किन राख्नु, खारिज गरिदिने हो कि? मलाई चाहिँ अरे होइन, आउनु पर्यो नि, 10 दिन अगाडि भयो। समितिको माथि त जिम्मेवारी, यो त मिनी संसद हो नि, यहाँ त उपस्थिति उहाँ नभइकन सदनको बैठकै अगाडि बढ्दैन नि। त्यसकारण मन्त्रीजी आउनु जरुरी छ।
त्यसैगरी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले संसदीय बैठकहरू सरकारको प्रतिनिधि नभई चल्न नसक्ने धारणा राखेका छन्। मन्त्रीलाई जे गरे पनि सरक्क छाडिदिने परिपाटी राम्रो नभएको उनको भनाइ छ।
बरु व्यवहारिक रूपमा के कुरा गर्न सकिन्छ भने मन्त्रीज्यूसँग पनि अब आवश्यक सरसल्लाह गरेर यो दिन हुन्छ भन्ने राइट चाहिँ हामीले सभापतिज्यूलाई दिएर अनि त्यसपछि अब यस्तो गरेर त चाहिँ हुँदैन नि त, देश त चाहिँ अगाडि त जाँदैन। यस कारणले त्यसो गरेर हामी बल्ल चाहिँ बैठक बल्ल मन्त्रीज्यू नभइकन बैठक अगाडि बढाउने विषयवस्तु यसमा त झन् दुई तिनवटा कारणले हुँदै भएन। हामीलाई त यो फिलै भयो नि, फिल भएकै विषयवस्तु हो नि यो त। समितिलाई त अस्ति हामीले कुरा नै गऱ्यौँ।
सरकारले समय तोकेरै काम सक्ने भनेर अगाडि बढाइसकेपछि के कारणले निर्माणाधीन संघीय संसद भवनको काम सकिएन भन्ने जवाफ दिनुपर्नेमा समेत उनको जोड रहेको छ। यता मन्त्री सिंहले आफू अनुपस्थित हुनुको कारण भने खुलाएका छैनन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सरकारको नेतृत्व गरिरहेका दल नेकपा एमालेमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको वर्चस्व देखिन्छ। आफू विरुद्ध आइलाग्नेमाथि जाइलाग्न खप्पिस अध्यक्ष ओली सिंगो पार्टीलाई नै आफ्नो इसारामा चलाउन खोजेको आरोप समेत लाग्ने गरेको छ। 2078 सालको राष्ट्रिय महाधिवेशनमा ओलीको प्रतिद्वन्द्वीका रूपमा उभिएका पार्टी उपाध्यक्ष तथा पूर्व उपप्रधान तथा गृहमन्त्री भीम रावललाई साधारण सदस्य समेत नरहने गरी पार्टीले निष्कासन गरेको थियो। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत पार्टी प्रवेशमा औपचारिक रूपमै रोक लगाइसकेको छ। यसरी नेकपा एमालेमा दशकौंदेखि महत्त्वपूर्ण योगदान दिँदै आएका नेताहरूमाथि पार्टीले निषेधको राजनीति गरेपछि कम्युनिस्ट शक्तिकै रूपमा नयाँ शक्ति उदाउने सम्भावना समेत बढ्दै गएको छ। एक रिपोर्ट।
नेकपा एमालेमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको वर्चस्व कायम रहेको विभिन्न घटनाहरूबाट पुष्टि हुन्छ। 2071 सालदेखि निरन्तर पार्टीको अध्यक्षता गरेका ओलीले त्यसपछि कसैलाई पनि आफ्नो स्थानसम्म आउन दिएका छैनन्। आफ्नो नेतृत्वलाई टक्कर दिने तथा आफ्नो बोली काट्नेलाई ठेगान लगाउने ओली प्रवृत्तिका कारण बेला बेलामा पार्टीभित्रको असन्तुष्टि समेत छताछुल्ल हुने गरेको छ। ओलीको निर्णय नै पार्टीको अन्तिम निर्णय हुने अवस्था सिर्जना भइरहेको अवस्थामा त्यसको प्रतिवाद गर्ने नेताहरू समय समयमा निलम्बनदेखि निष्कासनसम्मको कारबाहीमा पर्ने गरेका छन्। विशेष गरी पार्टीमा दशकौंदेखि महत्त्वपूर्ण योगदान दिँदै आएका केन्द्रीय तहका नेताहरू नै कारबाहीमा पर्दै आएका छन्। एमालेको कारबाहीमा परेका मध्ये एउटा चर्चित नाम हो भीम रावल। एमालेको पूर्व उपाध्यक्ष समेत रहेका रावललाई पार्टीले गत वर्षको पुसमा साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। उनले 2078 सालको पार्टीको राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदका लागि ओलीको विरुद्ध प्रतिस्पर्धा गरेका थिए। तर ओलीसँग पराजित भएको केही समयपछि नै पार्टीले उनलाई कारबाही गरेको थियो। उनलाई पार्टीको हित विपरीत सार्वजनिक रूपमा टीका टिप्पणी गरेको आरोप पार्टीले लगाएको थियो। रावलपछि पार्टी केन्द्रीय नेत्री उषाकरण तिम्सिना र स्थायी कमिटी सदस्य बिन्दा पाण्डेलाई 6-6 महिनाको निलम्बन गरेको थियो। पार्टी कार्यालय बनाउन व्यवसायी तथा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले दानमा दिएको जग्गा लिन नहुने उनीहरूको अभिव्यक्तिकै कारण निलम्बनमा परेका थिए। यी घटनाहरूले नेकपा एमाले भित्र अभिव्यक्ति स्वतन्त्रता लगायतका लोकतान्त्रिक अभ्यास नभएको पुष्टि गर्छन्। अर्कोतिर केही समय अघि मात्रै पुनः एमालेको सक्रिय राजनीतिमा फर्किन आकांक्षी रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीले रोक लगाएको थियो। उनले आफू पार्टीको अध्यक्ष पदका लागि इच्छुक रहेको अभिव्यक्ति दिएपछि अध्यक्ष ओली त्रसित बनेका थिए। भण्डारीलाई रोक्न अधिकतम रणनीति अपनाएका ओली अन्तत सफल पनि भए। एकपछि अर्को गर्दै अध्यक्ष ओलीको विरुद्धमा जाँदा कारबाहीमा परेका नेताहरू एकै ठाउँमा उभिने अवस्था समेत बन्दै गएको छ। कम्युनिस्ट पृष्ठभूमिबाट आएका ती नेताहरू पुनः कम्युनिस्ट विचारधारामै समाहित हुन चाहन्छन्, तर जननी पार्टीबाट नै बेसहारा बनेपछि उनीहरू अहिले वैकल्पिक शक्तिको खोजीमा छन्। एमालेबाट अवहेलित नेताहरू सङ्गठित भएर नयाँ शक्ति निर्माण गर्ने विश्लेषण समेत हुन थालेको छ। यता नेकपा एमालेका निष्कासित पूर्व उपाध्यक्ष भीम रावल भने आफ्नो लागि देश र जनता नै सर्वोपरि भएकाले सम्मान भावना राख्ने जो कोहीसँग पनि सहकार्य गर्न तयार भएको बताउँछन्।
यस्ता प्रश्नमा कुनै पनि व्यक्तिले राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर अगाडि आयो भने म काङ्ग्रेस, माओवादी, रासोपा जोसुकै हुन्, मेरो कुनै पूर्वाग्रह छैन। अहिले एमाले भित्र पनि मान्छेहरू अब हामी राष्ट्रको हितलाई सर्वोपरि राखेर जान्छौँ भनेर व्यवहारमा गऱ्यो भने म त्यसलाई सकारात्मक नै ठान्छु। त्यसैले अब विद्यादेवी भण्डारीजी पूर्व राष्ट्रपति कसरी आउनुहुन्छ, उहाँले कस्ता कुरा गर्नुहुन्छ त्यो हेर्नुपर्छ।
शनिबार मात्रै पनि नेकपा एमाले निकट राष्ट्रिय युवा संघका दुई नेताहरू निलम्बनको कारबाहीमा परेका छन्। कारबाहीमा पर्नेमा लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेल र केन्द्रीय सदस्य युवन्तिका राई रहेका छन्। उनीहरूले विद्यादेवी भण्डारीलाई आफूहरूले समर्थन गरेकै कारण कारबाही भएको दावी गरेका छन् भने युवा संघले उनीहरूलाई कुनै नेता वा गुटमा लागेका कारण नभएर अनुशासन र ठगीको उजुरीका आधारमा निलम्बन गरेको जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको 7 वर्ष पुरा भइसक्दा पनि अझै हत्यारा पत्ता लाग्न सकेको छैन। साथीको घरबाट स्कुलको गृह कार्य गरी घर फर्कने क्रममा सम्पर्कविहीन भएकी पन्तको बलात्कारपछि हत्या गरिएको अवस्थामा शव उखुबारीमा भेटिएको थियो। यसैबीचमा कैयौँ छानबिन समिति गठन भए तर हत्याराको पहिचान अहिलेसम्म हुन सकेको छैन। एक रिपोर्ट।
कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्यामा संलग्नको पहिचान अहिलेसम्म हुन सकेको छैन। गृह मन्त्रालयको तथ्याङ्क नै हेर्ने हो भने यसबीचमा 5 जना गृहमन्त्री परिवर्तन भइसकेका छन् भने निर्मलाको हत्याकाण्ड हुँदा गृहमन्त्रीको पदमा रामबहादुर थापा बादल थिए। त्यसपछि क्रमशः बालकृष्ण खाँड, रवि लामिछाने, नारायणकाजी श्रेष्ठ र अहिले निर्मला पन्तको जिल्ला कञ्चनपुरकै रमेश लेखक गृहमन्त्री छन्। उनी गृहमन्त्री भएको एक वर्ष पुरा भइसक्दा पनि पन्तको हत्यारा पत्ता लगाउने गरी ठोस अनुसन्धान समेत हुन सकेको छैन। रोचक कुरा अर्को के छ भने लेखक प्रतिपक्षमा हुँदा काठमाडौँको एक कार्यक्रममा निर्मला पन्तको हत्यारालाई सरकारले संरक्षण गरेर राखेको गम्भीर आरोप लगाएका थिए। लेखकले गृहमन्त्रीको जिम्मेवारी लिँदै गर्दा उनले पहिलो निर्णय नै निर्मला पन्तको हत्यारा पत्ता लगाउने बताएका थिए। तर अहिले निर्मलाको हत्यारा पत्ता लगाउने विषयमा ठोस प्रगति हुन सकेको छैन। वर्तमान गृहमन्त्री रमेश लेखक मात्रै नभएर सबैजसो गृहमन्त्रीको प्राथमिकतामा पन्तको हत्यारा पत्ता लगाउने थियो। तत्कालीन गृहमन्त्री रवि लामिछानेले त टेलिभिजनमा कार्यक्रम चलाउँदा निर्मलाको हत्यारा आफूले जम्मा 72 घण्टामा पत्ता लगाउने बताएका थिए। अनुसन्धान गरेर हत्यारा पत्ता लगाउने हर प्रयास गर्दा पनि लामिछाने असफल हुन पुगे। अहिलेसम्म प्रहरीले अनुसन्धान गरिरहेको बताउँदै आएको भए पनि अनुसन्धान नसकिएको प्रहरीको भनाइ छ। 7 वर्षअघि हत्या भए पनि अहिलेसम्म यो विषयमा ठोस प्रगति प्रहरीले देखाउन सकेको छैन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोली कञ्चनपुरमै छ, तर परिणाम भने अहिलेसम्म आउन सकेको छैन। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
समय समय समयमा जनप्रतिनिधिहरूले संघीय सरकारको काम कारबाहीप्रति असन्तुष्टि पोख्दै आएका छन्। आफ्ना मागहरू राखेर सरकारको ध्यान आकर्षित गर्न धरना, सत्याग्रह, अनसन लगायतका घटनाहरू पनि देख्दै र सुन्दै आएका छौँ। सत्ता साझेदार नेपाली काङ्ग्रेसबाट निर्वाचित खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराई अहिले सत्याग्रहमा छन्। मेयर भट्टराईले स्थानीय उत्पादनको बजारीकरणसहित 7 बुँदे माग राख्दै आफू सडकमा आएको बताएका छन्। एक रिपोर्ट।
सत्ता साझेदार नेपाली काङ्ग्रेसबाट निर्वाचित खोटाङको दित्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराई यति बेला सत्याग्रहमा छन्। समय समयमा जनप्रतिनिधिहरू संघीय सरकारको काम कारबाहीप्रति असन्तुष्टि पोख्दै आएका छन्। आफ्ना मागहरू राखेर सरकारको ध्यान आकर्षण गर्न धरना, अनसन, सत्याग्रह लगायतका कार्यक्रमहरू हुँदै आएको देख्दै र सुन्दै आएका छौँ। मेयर भट्टराईले नागरिकको माग र मुद्दा बोकेर आफू राजधानीसम्म आउनु परेको बताएका छन्। स्थानीय स्रोत र साधनको बजारीकरण गर्नुपर्ने मुख्य मागसहित उनले सत्याग्रह थालेका छन्। स्थानीय सरकारलाई दिनुपर्ने कतिपय हक र अधिकार संघीय सरकारले आफ्नो माताहतमा राखेको, आफू त्यसका विरुद्धमा उभिएको उनको दावी छ।
खोटाङबाट काठमाडौँ म 5 गते आएँ। आएपछि चाहिँ हामीले सम्माननीय सभामुखज्यूलाई, सम्माननीय उपराष्ट्रपतिज्यूलाई, सम्माननीय प्रधान न्यायाधीशज्यूलाई हामीले खोटाङबाट ल्याएका बाँसका कुर्सी र टेबल उपहार हामीले हस्तान्तरण गऱ्यौँ। यो हाम्रो लामो समयदेखि चाहिँ हामीले उहाँहरूलाई हस्तान्तरण गर्ने भनेका थियौँ। संजोग अहिले मिल्यो, कहिले हामी आउन नपाउने, कहिले समय नमिल्ने विविध कारणले सकेका थिएनौँ। सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यूहरूलाई पनि बुझाउने कार्यक्रम छ, त्यो चाहिँ हामीले बुझाउन सकेका छैनौँ। हामी चाहिँ हाम्रा माग मुद्दाहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्ने र यो राष्ट्रिय जागरण ल्याउने अभियान अन्तर्गत चाहिँ त्यस्ता हाम्रा बाँसका बनेका हाम्रै जनशक्तिले उत्पादन गरेका सामग्री हस्तान्तरण गर्न चाहिँ आएका हौँ।
उनले उत्पादित कृषिजन्य उपजलाई वन्यजन्तुबाट जोगाउन केन्द्रीय सरकारलाई विशेष आग्रह गरेका छन्। वन्यजन्तुको आतंकबाट फैलिएको समस्या नगरपालिकाबाट मात्रै निराकरण गर्न सम्भव नभएका कारण संघीय सरकारबाट आर्थिक, नीतिगत र व्यावहारिक सहयोग चाहिएको उनको भनाइ छ। मेयर भट्टराईले स्वयं आफैले पनि स्थानीय स्तरमा हुने उत्पादनका लागि स्थानीय स्रोत र साधनकै प्रयोग गर्नुपर्ने र सबैले प्राकृतिक मूल्य र मान्यता कायम राख्नुपर्ने आग्रह गरेका छन्।
सरकारले चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गरेर त्यो बजेट आएपछि त्यो बजेट चाहिँ जसले ज्यादा चाहिँ कार्बन उत्पादन गर्छ त्यस्ता नगरपालिका, त्यस्ता गाउँ, त्यस्ता मान्छेहरूलाई त्यो पैसा प्रयोग गरेर चाहिँ कमसेकम चाहिँ विश्वमा चाहिँ आफ्नो देशमा चाहिँ कमसेकम यो जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्ने विषयमा चाहिँ योगदान गर्न चाहिँ सरकारले चाहिँ नीतिगत निर्णय गरोस्, हस्तक्षेपकारी भूमिका निर्वाह गरोस् भन्ने अर्को माग छ। अर्को माग छ सिसा, प्लास्टिक, यी जङ्क फुडका चाहिँ प्लास्टिकले चाहिँ गाउँ सबै हिमाल पहाड।
मेयर भट्टराईले 11, 12 र 13 तथा 3 दिनसम्म बिहान 9 बजेदेखि बेलुकाको 5 बजेसम्म सत्याग्रह गर्दा पनि सरकारले मागको सुनवाई नगरेमा आमरण अनसन बस्ने चेतावनी दिएका छन्। तत्काल सम्बोधन गर्न सक्ने मागलाई सम्बोधन गरेरै छोड्ने उनले अडान राखेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 संविधान विरोधी भएको बताएका छन्। आइतबारको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उनले प्रदेश सभालाई ऐन ल्याउन नसोधेको भए यो संविधानको उल्लङ्घन र सङ्घीयतामाथिको प्रहार भएको बताएका हुन्। विधेयक कुन मनासायले ल्याएको हो भन्ने कुरा स्पष्ट नभएको भन्दै यादवले सुकुम्बासी समस्या हल गर्न अहिलेकै कानुन पर्याप्त रहेको बताएका छन्।
सबैको होइन, अधिकांशको मानसिकता चाहिँ एकात्मक केन्द्रीकृत शासन प्रणाली हो, तर बाध्यतावश सङ्घीयता जस्तो जस्तो गर्नु पनि पर्या हो, त्यसको उपज हो यो। र त्यसको असर चाहिँ के पर्यो त परिरहेको छ भन्दाखेरि जुन हामी स्रोत र साधनको जुन स्रोतको हामी वितरण गर्छौँ, प्राकृतिक स्रोत या भनौँ वित्तीय स्रोतहरूको जुन वितरण गर्छौँ, त्यो आधार हामी कहाँ निष्पक्षता छैन। दुनियाँको।
त्यस्तै सोही समिति बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 एकीकृत नभएको आरोप लगाएका छन्। भूमि सम्बन्धी ऐन धेरै पुरानो भएकाले नयाँ बनाउन खोजिएको तर एकीकृत हुन नसकेको बताएका हुन्। यस सम्बन्धी विगतमा भएका छलफलहरू पनि समेटेर एकीकृत बनाई ल्याउनु पर्नेमा उनले जोड दिएका छन्।
भूमि सम्बन्धी जुन चाहिँ ऐन छ, यो ऐन चाहिँ अब एकदमै पुरानो, अब यो धेरै पुरानो ऐन भएको कारणले गर्दाखेरि र यसमा धेरैपल्ट संशोधन भएको कारणले म मान्य सभापतिज्यू मार्फत नेपाल सरकार र यो सम्बन्धित मन्त्रालयलाई के आग्रह गर्दछु भने यो ऐनलाई व्यवस्थित गर्नको लागि धेरैपल्ट संशोधन भएर चाहिँ विषयवस्तु राखिएका छन्। अलि एकीकृत बनाएर भूमि सम्बन्धी ऐन आउनुपर्छ। यो सुझाव म सुरुमा नै यसका बारेमा राख्न चाहन्छु।
साथै प्रमुख सचेतक पाण्डेले भूमि विधेयकमा जग्गा सम्बन्धी विषयवस्तुमा आफ्नो फरक धारणा रहेको भन्दै जग्गा लिँदा एउटा विषय भनेर लिने तर पछि निजी स्वार्थमा प्रयोग गर्ने गएको पनि बताएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले एमाले कंग्रेस सहकार्य राजनैतिक स्थिरताका लागि भएको दावी गरेका छन्। आइतबार बालुवाटारमा बीपी कोइराला राष्ट्रिय पुरस्कार 2081 बारे आयोजित कार्यक्रममा बोल्दै उनले कंग्रेस र एमाले पार्टीको सहकार्य र प्रतिस्पर्धामा काम गर्नका लागि नै स्थापना भएको दावी गरेका छन्। अहिलेकै गठबन्धनलाई 2084 सम्म लैजाने र 2084 को निर्वाचनमा दुईवटा दल प्रतिस्पर्धा गर्ने अठोटका साथ अहिलेको गठबन्धन अघि बढिरहेको उनको भनाइरहेको छ।
मिलेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ। हामी यही कुरा प्राप्त गर्नका निम्ति मिलेका छौँ, किनभने हामी दुईटा नमिल्दा अस्थिरता निम्ति हो। अस्थिरताले यो कुरा प्राप्त गर्ने कुरामा कठिनाइहरू आयो, अवरोधहरू आयो, गतिरोधहरू आयो, त्यसकारण हामी एक ठाउँमा उभियौँ।
म प्रधानमन्त्रीज्यू भएको फोरममा पनि भन्ने गर्छु, पार्टीको फोरममा पनि भन्ने गर्छु, दुईटा पार्टी नेपाली काङ्ग्रेस पार्टी सहकार्य र प्रतिस्पर्धा दुईटै गर्नका निम्ति तत्परताका साथ हामी एक ठाउँमा उभिएका छौँ। हामी सहकार्य 84सम्म यही गठबन्धनलाई लिएर जाने कुराका लागि हामी सहकार्य गर्छौँ। 84को निर्वाचनमा दुईटा दल स्वस्थ प्रतिस्पर्धा गर्ने प्रयोजनका निम्ति हामीले यो अठोट र यो दृढताका साथ हामी अगाडि बढेका छौँ।
साथै मन्त्री पाण्डेले दुई पार्टीबीचको स्वस्थ प्रतिस्पर्धा कंग्रेसबाट सरकारमा गएका वा एमालेबाट सरकारमा गएका कुन मन्त्रीले राम्रो गरे भन्ने रहेको पनि बताएका छन्।
नेपाल राहत शिक्षक राष्ट्रिय समितिले विद्यालय शिक्षा विधेयकमा राहत शिक्षकका मागहरू समावेश नभए देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै समितिले राहत शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराई पेसागत निरन्तरता नदिए देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै समितिका महासचिव जीवन तिमिल्सिनाले अनिवार्य र स्वैच्छिक अवकाश लिने राहत शिक्षकहरूका लागि गोल्डेन ह्यान्डसेकको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। खाली राहत दरबन्दीलाई स्वत स्वीकृति दरबन्दीमा परिणत गरी खुल्ला प्रतिस्पर्धाबाट स्थायी पदपूर्ति गर्नुपर्ने, तर शिक्षक सेवा आयोगका सबै खुला प्रतिस्पर्धामा कार्यरत राहत शिक्षकहरूका लागि उमेर सीमा हटाई सहभागी हुने व्यवस्था गरिनुपर्ने पनि उनको भनाइ छ।
सम्पूर्ण राहत शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरी पेसागत निरन्तरता कायम हुनुपर्ने। 2, अनिवार्य वा स्वैच्छिक अवकाश हुने राहत शिक्षकलाई गोल्डन ह्यान्डसेकको व्यवस्था हुनुपर्ने। 3, खाली हुन आएको राहत दरबन्दीलाई स्वतः स्वीकृत दरबन्दीमा परिणत गरी खुल्ला प्रतिस्पर्धाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने र शिक्षक सेवा आयोगका सम्पूर्ण खुल्ला प्रतिस्पर्धामा राहत कोटामा कार्यरत शिक्षकहरूलाई उमेरको हद हटाई आयोगको प्रतिस्पर्धामा सहभागी हुन बाटो खुल्ला गर्नुपर्ने। आन्दोलनका कार्यक्रमहरू। 1, नेपाल राहत शिक्षक राष्ट्रिय समितिको माग मुद्दालाई शिक्षा ऐनमा समावेश गराउन महासङ्घ मार्फत सरकारलाई पहल गर्ने, महासङ्घ सङ्घ सदनका कार्यालयहरूमा प्लेकार्डसहित धरना दिने। नम्बर 2, धरना तथा ज्ञापन पत्र मार्फत पनि महासङ्घले हाम्रो माग मुद्दा नबोकेकामा र शिक्षा समितिबाट विधेयक पास हुँदा हाम्रो माग अनुसारको राहतको व्यवस्थापन एजेन्डा शिक्षा विधेयकमा समावेश नभएमा देशभरि सम्पूर्ण शिक्षक तथा सरकार विरुद्ध पुतला दहन गर्ने र विधेयक जलाउने।
समितिले शिक्षक महासंघले राहत शिक्षकको पक्षमा आवाज नउठाएमा र विधेयकमा व्यवस्थापन नगरेमा देशभर सरकार प्रमुखको पुतला दहन गर्ने, विधेयकको प्रतिलिपि जलाउने, विधेयक पास भएको भोलिपल्ट कालोपट्टी बाँधेर पढाउने तथा शिक्षक महासंघको नाममा एक छाक नुन बार्ने लगायत आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। रासायनिक मलको दीर्घकालीन समाधान खोज्न माग गर्दै यङ कम्युनिस्ट लिग नेपालले काठमाडौँमा प्रदर्शन गरेको छ। आइतबार कृषि सामग्री कम्पनी लिमिटेडमा ज्ञापनपत्र बुझाउँदै धरना दिएको हो। प्रदर्शनका क्रममा बोल्दै यङ कम्युनिस्ट लिग नेपालका अध्यक्ष पुष्प ओलीले नेपाल कृषि प्रधान देश भएको र कृषकलाई कृषि बालीका लागि आवश्यक पर्ने रासायनिक मलको अभाव विगत लामो समयदेखि भइरहेको बताएका छन्। रासायनिक मलको समस्या दीर्घकालीन रूपमा समाधान गर्न उनको आग्रह थियो। साथै उनले तत्काल देशभर मल आपूर्तिको सुनिश्चितता नभए अभियानलाई देशव्यापी बनाउने र आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। वाइसेलले सरकारले रासायनिक मल पहुँचको आधारमा वितरण गरेको भन्दै यस्ता कार्य अविलम्ब रोकेर आपूर्ति सुचारू गर्न माग गरेको छ।
अब इकोनोमिक न्युज। डेपुटी गभर्नर निलम ढुङ्गानाले नयाँ ब्याङ्कको लाइसेन्स अहिले नै बाँड्न सक्ने अवस्था नरहेको प्रश्न पारेकी छिन्। काठमाडौँमा आइतबार आयोजित एक कार्यक्रममा ढुङ्गानाले नयाँ ब्याङ्क स्थापनाबारे चर्चा भए पनि अहिले नै लाइसेन्स बाँड्न सक्ने स्थिति नरहेको बताएकी हुन्। 2 वर्ष अघि एउटा अध्ययन गरेर ब्याङ्कहरूको संख्या निर्धारण गर्ने अहिले त्यसैलाई मिचेर नयाँ लाइसेन्स दिने कुरा सम्भव नहुने ढुङ्गानाको भनाइरहेको छ। साथै उनले नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति नियमन तथा आवश्यक अन्य प्रावधान मार्फत ब्याङ्किङ क्षेत्रमा स्थायित्व कायम राख्न निरन्तर प्रयास गरिरहेको पनि बताएकी छिन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूको वर्तमान स्थिति र परिदृश्यलाई नेपाल राष्ट्र ब्याङ्कले राम्रोसँग नियालिरहेको उनले बताइन्।
चाहिँ 15देखि 18सम्मको सङ्ख्यामा चाहिँ के आवश्यक छ भनेर रिपोर्ट निकाल्ने। अनि अब चाहिँ फेरि चाहिँ होइन होइन अब चाहिँ पुगिगयो, अब गरिहाल्नुपर्छ भनेर फेरि धमाधम गर्न थाल्ने खालको हामीले अध्ययन नगरिकन कुनै चाहिँ सोलिड आधार नभइकन कुनै पनि कुरामा चाहिँ भत्त अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्दैन। हो, डिजिटल ब्याङ्कको सन्दर्भमा एउटा छुट्टै प्रकृतिको छुट्टै विशेषताको चाहिँ आवश्यक हो भने हामीले त्यसमा पनि हाम्रो चाहिँ अलिकति अध्ययन नभइकन अगाडि बढ्नलाई अलिक गाह्रै हुन्छ, अध्ययन गर्नुपर्छ। अब सुरु गर्ने बेला पनि भएको छ, बजेटमा पनि आएको छ, त्यसलाई हामीले पोजिटिभ रूपमा देख्दा छौँ।
कोभिड र त्यस पश्चात विश्व अर्थतन्त्रमा देखा परेका विभिन्न असरहरूका कारण केही वर्ष यता अर्थतन्त्रले अपेक्षित गति लिन नसकेको बताउँदै उनले अर्थतन्त्रका सूचकहरू गत वर्ष सङ्कुचनमा रहे पनि अहिले भने बिस्तारै सुधार उन्मुख रहेको पनि उल्लेख गरेकी छिन्। शेयर बजार परिसूचक नेप्से आज पनि घटेको छ। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से 18.44 अङ्कले घटेर 2964.20 बिन्दुमा झरेको हो। आज विकास ब्याङ्क, उत्पादन, माइक्रो फाइनान्स, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको शेयर घटेकोमा फाइनान्स समूहको शेयर झन्डै 2%ले ओह्रालो लागेको छ। आज नारायणी विकास ब्याङ्कको शेयर झन्डै 6.5%ले घटेको छ। समग्रमा बजार घटेको दिन समता घरेलु लघुवित्त र ट्रेड टावर कम्पनीको शेयर 10%ले बढेको हो। यस्तै आज नेप्से घटे पनि कारोबार रकम भने उल्लेख्य बढेको छ। गएको बिहिबार 18 अर्ब 49 करोडको कारोबार भएकोमा आज 323वटा कम्पनीका 5 करोड 86 लाख किता शेयर 26 अर्ब 57 करोड रुपियाँमा किनबेच भएको छ। यो कारोबार रकम झन्डै 13 महिना यताकै उच्च पनि हो। गएको भदौ 2 गते 28 अर्ब 83 करोड रुपियाँको शेयर किनबेच भएको थियो।
नेपाल चीन बीचको उत्तरी नाका रसुवागढीको मितेरी पुलमा चिनिया पक्षले बेली ब्रिज निर्माण सुरु गरेको छ। अघिल्लो महिना बाढीले बगाएको मितेरी पुलको ठाउँमा अस्थायी बेली ब्रिज निर्माण कार्य सुरु गरिएको हो। यो निर्माणसँगै अवरुद्ध नेपाल चीन सडक सम्पर्क पुनः सुरु हुने अपेक्षा गरिएको छ। गएको असार 24 गते लेहेन्दे खोलामा आएको बाढीले पुलमा क्षति पुर्याएको थियो। पक्की पुल निर्माणका लागि साबिकको ठाउँलाई यथावत छाडी 2 मिटर पूर्वतर्फ सारेर पुरातात्विक संरचनालाई कुनै असर नपार्ने गरी बेली ब्रिज निर्माण सुरु भइसकेको हो। पौडेलका अनुसार नेपाल चीनबीच आवत जावत र व्यापारिक कारोबार बन्द भएपछि पहिलो चरण अन्तर्गत चीन सरकारले बेली ब्रिज निर्माण गर्नेछ। पुलका लागि चाहिने आवश्यक औजार चिनिया पक्षले रसुवागढी ल्याइसकेको छ। बेली ब्रिजको निर्माण आउँदो भदौ 30 गतेभित्र सम्पन्न गर्ने चिनिया पक्षको तयारी छ। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कम्बोडिया र थाइल्यान्ड युद्धविराम गर्न सहमति भएको जानकारी गराएका छन्। सीमा विवादका कारण कम्बोडिया र थाइल्यान्ड बीच तनाव बढेको थियो। राष्ट्रपति ट्रम्पले युद्ध नरोकिएपछि दुवै देशसँग व्यापार सम्झौताबारे छलफल नगर्ने निर्णय गरेपछि सहमतिमा आएको जानकारी गराएका हुन्। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कम्बोडिया र थाइल्याण्ड युद्धविराम गर्न सहमत भएको जानकारी गराएका छन्। सीमा विवादका कारण तनाव बढेको दुई देशलाई राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापार सम्झौताबारे छलफल नगर्ने भनेपछि सहमतिमा आएको बताएका हुन्। राष्ट्रपति ट्रम्पले यसअघि कम्बोडिया र थाइल्याण्ड बीचको सीमा विवाद रोक्न विभिन्न प्रयास गरेका थिए। उनले थाइल्याण्डका कार्यवाहक प्रधानमन्त्रीसँग भएको छलफल निकै राम्रो भएको बताएका थिए। छलफलपछि थाइल्याण्डले कम्बोडिया जस्तै तत्काल युद्धविराम र शान्ति सहायको समेत जानकारी गराएका थिए। विवादको मुख्य कारण प्रिह विहार मन्दिर वरिपरिको भूभाग थियो, जो युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएपछि बढी विवादमा आएको हो।
थाइल्यान्डको खाडीमा मुख्य फ्रन्टलाइनबाट करिब 250 किलोमिटर दक्षिण पश्चिममा पर्ने तटीय क्षेत्रमा शनिबार झडप भएको थियो। यही तनावका बीच कम्बोडियाले थाइल्यान्डमाथि हवाई हमला गरेको थियो। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदको बैठकमा थाई राजदूतले कम्बोडियाले बारुदी सुरुङ बनाएको आरोप लगाएका थिए भने कम्बोडियाले थाइल्यान्डको आरोपको खण्डन गरेको थियो। दुवै देशले सीमा क्षेत्र नजिकै सैन्य उपस्थिति बढाएका थिए। सीमा क्षेत्रमा दुई देशबीच विवाद चर्किँदै गएपछि 32 जनाको मृत्यु र 130 जना भन्दा बढी घाइते भएका थिए। यता कम्बोडियाको राष्ट्रिय रक्षा मन्त्रालयका प्रवक्ता माली सोचेताले भने कम्बोडियाबाट 50 जना भन्दा बढी सर्वसाधारण र 20 जना भन्दा बढी सैनिक घाइते भएको बताएका थिए। दुवै देशका स्थानीय बासिन्दाहरू भने सहमति भएसँगै जोखिम मुक्त भएका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अन्तर्राष्ट्रिय दबाव पनि बढ्दै गएपछि इजरायल मानवीय करिडोर मार्फत गाजामा राहत उपलब्ध गराउन सहमत भएको छ। यो सहमतिको केही घण्टा अघिसम्म इजरायली डिफेन्स फोर्स आइडिएफले आकाशबाट राहत खसाल्न अनुमति दिने बताएको थियो। यसरी खसालिएको राहतमा अन्तर्राष्ट्रिय निकायले उपलब्ध गराउने पिठोसहित चिनी र प्याकेटका खानेकुरा थिए। त्यस क्षेत्रमा एक महिनादेखि खाद्यान्न अभावका कारण लाखौं मानिसको कुपोषणको जोखिममा रहेको बताउँदै अन्तर्राष्ट्रिय निकायले यस साताभर इजरायललाई दबाब दिएका थिए। आइडिएफले मानवीय कुरामा आफू सचेत रहेको कुरा जनाएको छ। आइडिएफले डिसाल्टेसनको पनि व्यवस्था गरेको छ। यसले 9 लाख जनालाई सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसअघि मार्च महिनादेखि गाजामा इजरायलले राहत वितरणमा रोक लगाएको थियो। यसमा मे महिनामा फेरि थप प्रतिबन्ध लगाएको थियो। गाजा ह्युमनेटेरियन फाउन्डेसन GHF ले राहत वितरण गरे पनि राहत लिन जानेहरूमाथि नै इजरायली सेनाले आक्रमण गर्ने गरेको थियो।
अब स्पोर्ट्स न्युज। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको तयारी धमाधम चलिरहेको छ। प्रतियोगिताको लागि सबैभन्दा महत्त्वपूर्ण त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई पूर्णता दिने कार्य त भइरहेकै छ। त्यसबाहेक लिगमा सहभागी टोलीहरूद्वारा आफ्नो र खेलाडीहरूको विषयमा काम पनि भइरहेका छन्। प्रतियोगिताकै लागि खेलाडी अक्सनको मिति पनि तय भइसकेको छ। फ्रेन्चाइज टोलीहरूले खेलाडी रिटेन र रिलिजका सूची भने सार्वजनिक गरिसकेका छन्। रिटेन र रिलिजमा को को क्रिकेटरहरू परे त? एक रिपोर्ट।
क्रिकेट संघको आयोजनामा सफलतापूर्वक सम्पन्न नेपाल प्रिमियर लिगको पहिलो संस्करणपछि अहिले दोस्रो संस्करणको तयारी चलिरहेको छ। दोस्रो संस्करणको लागि त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तरोन्नतिको कामहरू भइरहेका छन्। अहिले फ्लडलाइट र 10,000 सिट क्षमताको प्याराफिट निर्माणको काम द्रुत गतिमा भइरहेको छ। प्याराफिट निर्माण र फ्लडलाइट जडानको काम 2081 फागुनमा सम्झौता भई 24 वैशाख 2082 भित्र सम्पन्न गर्ने गरी निर्माण कार्य अघि बढाइएको थियो। सम्झौता अनुसार समयमा काम नसकेपछि 2082 असार 30 गतेसम्मको लागि म्याद थप गरिएको थियो। थप म्यादमा पनि काम पूरा हुन नसकेपछि निर्माण कम्पनीले दैनिक 2 लाख भन्दा बढी जरिवाना तिरेर काम गरिरहेको छ। यसरी हतार हतारमा बनाइरहेको संरचना गुणस्तर नहुने हो कि भन्ने क्रिकेट समर्थकमा डर देखिएको छ।
अब यसलाई सेलेक्सन गर्नेदेखि लिएर धेरै खालको प्रब्लमहरू छ। कतिपय बेलामा लेबरहरूको ह्युमन रिसोर्सदेखि लिएर पोलिसीगत कुराहरूमा पनि छ होइन। एउटा कुरा के हो भने अहिले सबैले चाहिँ यो छिटो छिटो चाहिँ स्टेडियम बनाउनु पर्छ भनेर गभर्मेन्टबाट चारैतिरबाट प्रेसर आएको चाहिँ म देख्छु होइन। तर यसको अर्थ यो होइन कि धेरै छिटो हामीलाई छिटो चाहिएर यो चाहिँ क्वालिटीको काम चाहिँ नहोस् होइन। के
ढिला होइन, काम 300 दिनभित्र पुरा गर्ने भनेर उ गर्दाखेरि पछि चाहिँ काम ढिला सुरु भयो, तर सुरु भइसकेपछि चाहिँ काम चाहिँ छिटै भइरह। सुरु हुनलाई चाहिँ ढिला भयो, तर सुरु भइसके चाहिँ काम चाहिँ राम्रै त भइरह, सबैले देखिरह नि त होइन र। अरू काम अब विकासका काम अरू यसो हेर्दाखेरिमा अरू कति सोलो छ होइन, त अरूका लेखी चाहिँ यो चाहिँ अलि राम्रै गतिमा गइरह।
एनपीएलको दोस्रो संस्करणको लागि फ्रेन्चाइज टोलीहरू पनि धमाधम तयारीमा जुटेका छन्। साथै प्रदेशको प्रतिनिधित्व सहित 8 फ्रेन्चाइज टोली लीगमा समावेश छन्। फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुर बोल्ट्सले पहिलो संस्करणको उपाधि चुमेको थियो। 8 टोली सहभागी फ्रेन्चाइज टोलीहरूले खेलाडीहरू रिलिज र रिटेनको प्रक्रिया पूरा गरिसकेका छन्।
सहभागी टोलीहरूले कुन कुन खेलाडीलाई अबको सिजनमा राख्ने र कुन कुन खेलाडीलाई पुनः छनौट प्रक्रियामा पठाउने निर्णय गर्दछ। पहिलो संस्करणको उपविजेता टोली सुदूरपश्चिम रोयल्सले मार्की तथा कप्तान दिपेन्द्र सिंह ऐरी सहित विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साउदलाई रिटेन गरी बाँकी खेलाडीलाई रिलिज गरेको छ। दोस्रो क्वालिफायरसम्म पुगेर तेस्रो स्थान हासिल गरेको कर्णाली एक्सले मार्की सोमपाल कामी सहित गुलचन झा, नन्दन यादव, अर्जुन घरती, दिपेन्द्र राउत, विपिन प्रसाद शर्मा र युनिस विक्रम सिंह ठकुरीलाई रिटेन गरेको छ। त्यस्तै देव खनाल, भुवन कार्की, रिट गौतम, मौसम ढकाल, दीपक डुम्रे रिलिजमा परेका छन्। चितवन राइनोजले मार्की खेलाडी तथा कप्तान रहेका कुशल मल्ल सहित रिजन ढकाल, कमल सिंह ऐरी, दीपक बोहरा, अमर सिंह राउटेला र गौतम केसीलाई दोस्रो संस्करणका लागि राख्ने निर्णय गरेको छ भने शरद भेसवाकर, विपिन रावल, सन्तोष कार्की, दिपेश श्रेष्ठ, रञ्जित कुमार रिलिजमा परेका छन्। काठमाडौँ गोर्खाजले मार्की तथा कप्तान करण केसी सहित भीम सार्की, दिपेश कडेल, शाह आलम, प्रतीक श्रेष्ठ र राशिद खानलाई रिटेन गरेको छ। त्यस्तै यो टोलीबाट कृष्ण कार्की, राजु रिजाल, सुमित महर्जन, विवेक केसी र शङ्कर राणा रिलिजमा परेका छन्। पहिलो सिजनमा छैठौं स्थानमा रहेर प्रतियोगिता सकाएको विराटनगर किङ्सले मार्की तथा कप्तान सन्दीप लामिछाने सहित लोकेश बम, प्रतीश जीसी, बसिर अहमद, नरेन भट्ट र सुभाष भण्डारीलाई रिटेन गरेको छ। तर टोलीले राजेश पुलामी, अनिल खरेल, जितेन्द्र मुखिया, दीपक बोहरा र मृणाल गुरुङलाई पुनः अलग गराएको छ। पहिलो सिजनको प्रतियोगिताभरि दुई जित मात्र निकालेको पोखरा एभेन्जर्सले मार्की कुशल भुर्तेल सहित दिनेश खरेल, विपिन खत्री, सागर ढकाल, किरण ठगुना, आकाश चन्द र त्रितराज दासलाई आफैसँग राख्ने भएका छन्। यद्यपि पोखराले नारायण जोशी, दिलीप नाथ, अमृत गुरुङ र सुनम गौतमलाई टोलीबाट रिलिज गरेका छन्। पोखरापछि अब अन्तिममा लुम्बिनी लायन्सले कप्तान तथा मार्की रोहित पौडेलसँगै सन्दीप जोरा, विवेक यादव, तिलकराज भण्डारी, अभिशेष गौतम र दिनेश अधिकारी रिटेनमा परेका छन्। विकेट किपर अर्जुन साउद र बायाँ हाते स्पिनर सूर्य तामाङ, आशुतोष घिरैया, विकास आग्री र दुर्गेश गुप्ता टोलीबाट बाहिर परेका छन्। प्रतियोगितामा केवल एक जित हासिल गर्दै तालिकाको पुछारमा रहँदा लुम्बिनी लायन्सको पहिलो सिजन निराशाजनक रहन पुगेको थियो। अब दोस्रो संस्करणका लागि खेलाडी अक्सन साउन 24 गते हुने तय भएको छ, जसका लागि कुल 458 क्रिकेटरहरूले नाम दर्ता गराइसकेका छन्। अब रिलिज भएका खेलाडीहरू पुनः बिक्लान या नबिक्लान त्यो भने अक्सनबाटै थाहा हुनेछ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। अख्तियार प्रमुख प्रेमकुमार राई विरुद्ध अख्तियारमै उजुरी। विशेष अदालतले प्रश्न उठाएकाले राईमाथि महाभियोग लगाउन कंग्रेस सांसद पन्तको माग। संसदीय समितिमा मन्त्री उपस्थित नभएको भन्दै सांसदहरूले जनायो आपत्ति। अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा मन्त्री उपस्थित नहुँदा बैठक नै स्थगित। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 7 वर्ष पुरा। अनुसन्धान गरिरहेको भए पनि अझै अनुसन्धान नसकिएको प्रहरीको भनाई। केही दिनको तनावपछि कम्बोडिया र थाइल्यान्ड युद्धविरामका लागि सहमत। युद्धविरामको प्रयास गरेको भन्दै अमेरिकी राष्ट्रपतिलाई दिए कम्बोडियाका प्रधानमन्त्रीले धन्यवाद। र एनपिएलको दोस्रो संस्करणको तयारी तीव्र। प्रतियोगिताका लागि महत्त्वपूर्ण त्रिवी क्रिकेट मैदानको भोलि संसदीय समितिले अवलोकन र अनुगमन गर्ने।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।